लोककथा राजकुमारी प्रियम्बदा। संकलक प्राञ्जल प्रेम। एकपटक पाटलिपत्तनमा सत्यविक्रम नाम गरेका राजाले राज्य गर्थे। उनी वीर, पराक्रमी र प्रजावत्सल थिए। परचक्रीहरूको आक्रमणबाट आफ्ना प्रजाहरूलाई रक्षा गर्न उनले आफ्नो देशको सीमालाई अग्लो र बलियो पर्खालले घेरेका थिए। सीमाका नाका नाकामा उनका युद्ध विरासत सैनिकहरूले परिक्रमा गरिरहेका हुन्थे। पाटलिपत्तन हर तरहले सुन्दर थियो। राजधानीको छेउमा राजा सत्यविक्रमको भव्य राजप्रासाद रहेको थियो। बाहिरबाट हेर्दा राजप्रासाद कुनै घना वन जस्तै देखिन्थ्यो। त्यहाँ अनेक प्रकारका लताकुञ्ज, फलफूलका रुखबुटाहरूमा बसेर अनेक प्रकारका चराचुरुङ्गीहरू चिरबिर गरिरहेका हुन्थे। राजा सत्यविक्रमको राज प्रशासन चुस्त दुरुस्त थियो। प्रजाहरूले कुनै प्रकारको दुःख कष्ट नपाउन् भन्ने कुरामा उनी सचेत थिए। खेतीपाती, पशुपालन, जडीबुटी, कपास उत्पादन र सोही अनुरूपका व्यापार उनका प्रजाका दिनचर्या थिए। राजा सत्यविक्रमले राजकाज सम्हालेको 10 वर्ष नपुग्दै पाटलिपत्तन सम्पन्न, शिक्षित र सभ्य भइसकेको थियो। ठाउँ ठाउँमा विद्यापीठहरू चलिरहेका थिए। चोरी चकारी हुँदैन थियो वा कम हुन्थ्यो। कोही पनि झुट बोल्दैनथे वा कम बोल्थे। प्रजाहरू आफ्ना काममा निरन्तर लागिरहेका हुन्थे। सबै कुरा कानूनको दायरामा थियो। सबै प्रकारको न्याय निरूपण राजसभाले गर्थ्यो। राजा सत्यविक्रमकी रानी सुमन मञ्जरी देवी पनि आध्यात्मिक स्वभावकी, कोमल हृदय भएकी, ज्ञानले विदुषी र रूपले सुन्दरी थिइन्। राज्यको सम्पूर्ण आर्थिक, राजनैतिक, धार्मिक, सामाजिक, सांस्कृतिक अवस्था सुदृढ हुँदै गएको देखेर रानी सुमन मञ्जरीले एक दिन राजालाई कविहरूको भेला गराउने कार्यक्रम सञ्चालन गर्न सुझाव दिइन्। राजा पनि रानीको कुरा सुनेर अति नै खुसी भए। कवि गोष्ठी हुने भएपछि नगरमा निकै उत्साहको वातावरण छायो। जसले सबैभन्दा सुन्दर कविता सुनाउन सक्छ, रथ यात्रासहित उसलाई सम्मान गरिने घोषणा भयो। नगरका कविहरू पनि एकाएक सक्रिय भए। काव्यगोष्ठी हुने दिन जति नजिकै जाँदथ्यो, मानिसहरूमा कविताको आस्वाद लिन कौतूहल छाएको थियो भने कविहरू पनि सुन्दरतम कविता रचना गर्न एकान्तको सेवन गरिरहेका थिए। राजधानी नगरको खुला मैदानमा भव्य तयारी सहित मञ्च बन्दै थियो। राजा सत्यविक्रम, रानी सुमन मञ्जरी, राजकुमार सत्यव्रत र राजकुमारी प्रियम्बदा बस्ने व्यास तथा मन्त्रीहरू लगायत राजप्रासादका अन्य वरिष्ठ कर्मचारीहरू बस्ने मञ्च बन्दै थिए। हेर्दा हेर्दै तोकिएको दिन वैशाख पूर्णिमाको शुभ साइतमा कवि गोष्ठी सुरु भयो। सभामा कविहरूको नाम बोलाइन्थ्यो र सम्बन्धित कवि मञ्चमा पुगेर राजधानी सहित विशिष्ट पाहुनाहरूलाई स्वस्ति गरिसकेपछि आफ्नो कविता पाठ गर्न थाल्थे अनि श्रोता दीर्घबाट ताली बज्थ्यो। थुप्रै कविहरूले हृदय नै उत्तेजित पार्ने सुन्दर कविताहरू सुनाए, सुन्नेहरू रमाए। कविता त उसको भन्दा उसको राम्रो वा फलानाको भन्दा फलानाको राम्रो भन्दै मानिसहरू बीचमा खासखुस चलिरहेको थियो। छानिएका सबै कविता सुनाइसकेपछि प्रथम भएको कविता वाचन गर्न कवि रत्न प्रभाकर मञ्चमा गए। उनले यथोचित सम्बोधन गरिसकेपछि आफ्नो कविता पुनः वाचन गरे। माटो यो देशको मिठो मगमग बसाउँछ, शान्तिको मैत्रीको हावा सिरसिर सुसाउँछ। सत्य विक्रमको बोली आफैमा कविता छ जो, सुमन मञ्जरीभित्र जुन नै जुन हुन्छ त्यो। भानु झै चम्कियो देश सत्य विक्रमले गरी, देख्छु सारा उन्यु फुल्छ जहाँ छिन् पुष्प मञ्जरी। राजा रानी बडा देख्दा घाम जुन डराउँछन्, जय होस् जय होस् भन्दै प्रजा सारा कराउँछन्। हो, कवि रत्न प्रभाकरले ती शब्दहरू यसरी वाचन गरेका थिए कि श्रोताहरू सबै कराएका थिए। राजा पनि उठेर ताली ठोक्न थाले। राजा उठेपछि त्यहाँ कोही पनि बस्न सकेनन्। सबै उठेर ताली ठोक्न थाले। रानी सुमन मञ्जरी पनि मुसु मुसु हाँस्दै ताली पिट्दै थिइन्। राजकुमार सत्यव्रत रमाइरहेका थिए भने राजकुमारी प्रियम्बदा हौसिरहेकी थिइन्। सबै रमाएका थिए। कवि रत्न प्रभाकरलाई कविरथीको उपाधि त्यही प्रदान गरियो। उनले प्रशस्त धन दौलत मात्र होइन र राज्यका तर्फबाट समेत आजन्म भत्ता पाउने भए। उनको रथयात्रा भयो, सबै खुसी भए। कविरथी प्रभाकर नगरको झुपडीबाट एकाएक दरबारिया भए।
उनी देशको शैक्षिक र प्राज्ञिक क्षेत्रका प्रमुख पनि बने। उनले समग्र पाटलिपत्तनको काव्यकलाको उत्थानका लागि गर्नुपर्ने अनेक कामको जिम्मा पनि लिए। उनकै पहल र सक्रियतामा पाटलिपत्तनमा मोक्षशाला विश्वविद्यालय स्थापना भयो। एक दिन अचम्म भयो। अचम्म के भयो भने राजा सत्यविक्रमले कविरथी रत्नप्रभाकरलाई कारावास सजाय गरे। नगरमा खासखुस हल्ला चलिरह्यो कि अरू कोही भएको भए मारिने थियो। रत्नप्रभाकर भएर मात्र कारावास सजाय पाए। राजा र रानीकी एकमात्र सुपुत्री राजकुमारी प्रियम्बदासँग लसपस गरेको आरोपमा उनी आजीवन कारावासमा परेको कुरा बाहिर आएको थियो। तर के कस्तो खालको लसपस भएको थियो भन्ने कुरा कसैलाई पनि थाहा थिएन। नगरको एकान्त कुनामा रहेको कालकोठरीमा उनलाई राखियो। कालकोठरी अति नै बलियो किल्ला जस्तो कारागार थियो, जहाँ कतैबाट पनि उज्यालो छिर्दैन थियो र रत्नप्रभाकर राखिएको कोठाको छेउछाउ तप तप गरेर 24 घण्टा पानी चुहिन्थ्यो र एकान्तमा त्यो आवाज डरलाग्दो सुनिन्थ्यो। वर्षभरि पुर्याएर खानुपर्ने अन्न र दाउरा कारागारभित्रै दिएको हुन्थ्यो र कोही पनि भेटघाट गर्न आउँदैनथ्यो। कवि रत्नप्रभाकरलाई केही समयपछि थाहा पनि भएन कुन दिन हो, कुन रात, कुन तिथि हो र कुन मिति हो, त्यो पनि उनलाई थाहा भएन। उनका दारी, जुङ्गा, नङ, केश लामा भएका थिए। जिउ गनाउने भएको थियो। नीरव एकान्तले उनी एकाएक झस्किन्थे। उनी छानातिरबाट केही समय बिराएर तप तप गर्दै झर्ने आवाजबाट तर्सिन मात्र थालेका थिएनन्, मानसिक रूपमा विक्षिप्त पनि बन्दै गएका थिए। एक दिन अचम्म भयो। अचम्म के भयो भने कारागारमा उनले नौलो आवाज सुने। त्यो आवाज सदा तप तप झर्ने एकोहोरो पानीका थोप्लाहरूको आवाजभन्दा नितान्त भिन्न थियो। त्यहाँ घोडाका टापहरू बज्दै थिए। फौजी जवानहरूले पैदल हिँड्दा आउने आवाज आइरहेको थियो। केही बेरपछि कविरथी रत्नप्रभाकरले राजा सत्यविक्रमको बोली सुने। कविरथी रत्नप्रभाकर, के छ हालखबर? कवि बोलेनन्। यद्यपि उनलाई कति समयपछि मान्छेको बोली, उसमा पनि राजाको बोली सुन्दा आनन्द लागिरहेको थियो। कविले एक क्षण अनुमान गरे कि राजा आफूलाई मार्न आएका होलान्। कवि प्रभाकर, तिमीले माफी माग्छौ भने म तिमीलाई कारागारबाट मुक्त गर्छु। महाराज, दरबारका चाटुकारहरूले मेरो सफलता र काव्य गौरवको अस्त गराउन गरेको षड्यन्त्रको घानमा म परेको हुँ। यसमा महाराजले जे गर्नुपर्ने थियो सो गरिबक्सियो। म निरपराध छु र माफी माग्न सक्दिन। फेरि त्यहाँबाट घोडाका टापहरूको र पैदल फौज हिँड्दाको आवाज टाढा हुँदै गयो। लामो समयपछि कवि रत्नप्रभाकरको मृत्यु भएको खबर पुगेपछि राजा सत्यविक्रम आफै कारागारमा पुगे। कारागारको त्यो अँध्यारो कोठामा कवि रत्नप्रभाकरको कंकाल भित्तातिर लडेको थियो। दाहिने हातका औँलाहरूका हड्डी बीचमा एउटा अङ्गारको टुक्रा थियो। राजाले अनि भित्तामा हेरे, त्यहाँ लेखिएको थियो, जति बादलले ढाकोस् छोपिँदैन कहीँ रवि, अपवित्र हुँदै हुन्न नारी, गङ्गा तथा कवि। कारागारको भित्तामा राजाले त्यस प्रकारका अनेक कविताहरू लेखिएको देखे। अँगारले कारागारको भित्तामा सुन्दर र बान्की परेका अक्षरमा लेखिएको कविताहरू देखेर र पढेर उनी आश्चर्यचकित भए। राजाले तत्कालै ती कविताहरू सङ्कलन गर्न लगाए। राजा सत्यविक्रमले कविरथी रत्नप्रभाकरका 208 श्लोक भएको कविता काव्य प्रियम्बदा शीर्षकमा ताम्रपत्रमा लेख्न लगाए र मोक्षशाला विश्वविद्यालयको पुस्तकालयमा राखे। कालान्तरमा पाटलिपत्तनमा मुगलहरूले आक्रमण गरे। उन्मत्त मुगल लडाकुहरूले नगरमा आगो लगाए। पुस्तकालय पनि बचेन। सबै पुस्तकहरू जलाइए। अचम्मको कुरा के थियो भने भव्य पुस्तकालयमा आगो लाग्दा लाग्दै उक्त काव्य आगोको ज्वाला बीचबाट माथि माथि उठ्दै जुनमा गएर बस्यो। भनिन्छ, राजकुमारी प्रियम्बदा हरेक पूर्णिमाको रातमा सो काव्य जुनबाट लिएर धरतीमा आउँछिन् र हिमालयमा गुनगुनाउँदै उठ्छिन् अनि बिहान उज्यालो नहुँदै शीतको थोपामा बिलाउँछिन्। त्यसबेला उक्त काव्य पुनः जुनमै गएर बस्छ। कथा राजकुमारी प्रियम्बदा, सङ्कलन प्राञ्जल प्रेम।